नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। गोर्खाली चेली ईश्वरी भुजेलको हत्या गर्ने नेपाली बुढोलाई फाँसी दिनुपर्ने भन्दै यति बेला बालाजुमा आफन्तहरूको नाराबाजी। सांसद हर्कराज राई साम्पाङलाई ट्राफिक कारवाही गर्ने जिकिर। भारतमा जेनजी प्रदर्शन, जन्तर मन्तरमा उत्रिए कक्रोच समर्थक। नेपाली बुढो प्रकरणमा नयाँ मोड। ईश्वरी मृतक भुजेलको परिवारद्वारा थप व्यक्तिमाथि पनि निष्पक्ष अनुसन्धान गर्न माग। कुवेत र बहराइनमा इरानी आक्रमणको निन्दा। बालेनले भने मलाई पनि राजदूत बन्न मन छ, सरकारका प्रवक्ता भन्छन् म्यासेज गर्दिम। आफू विरुद्ध कपोकल्पित समाचार छापेको भन्दै अर्थमन्त्री वाग्लेले दिए प्रेस काउन्सिलमा उजुरी। को को पक्राउ पर्लान् त, कसलाई कारवाही गरिएला त, यसको पुरा जानकारी। रवि लामिछानेको परिपक्व कूटनीतिले लयमा फर्कियो नेपाल र भारतको सम्बन्ध। रासपा दाङको सभापतिमा 34 वर्षीय किरण खनाल निर्वाचित। एमालेको कार्यविभाजनमा गोकुल बास्कोटाको कटाक्ष, एमाले बनाउन एआईलाई सोध्नु पर्ने भयो। रासपाको देशभर जिल्ला स्तरीय अधिवेशन हुँदै रासपा झापा सभापतिमा भण्डारी निर्वाचित भएको खबर। पोखरामा चोरी गर्दा गर्दै काभ्रेका युवक रङ्गे हात पक्राउ। रासपा अधिवेशनको बेला संसद स्थगित गरिएको भन्दै खुसबु आक्रोशित, भनिन् संसदकै पार्टीको अनुसार चल्ने हो त। आजको मौसम कस्तो छ, कुन कुन ठाउँमा पर्दैछ त पानी, कहाँ कहाँ हुँदैछ गर्मी। कास्कीमा प्रहरी स्विम अपरेसन, 40 भन्दा बढी सवारी साधन कारवाहीमा। अछाममा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, दुईजना घाइते। अर्थमन्त्री स्वर्णिम वाग्लेको छेडखानी र सवारी आयातको शङ्का बढ्दै बालेन्द्र सरकारको बजेटमा कसले के भने त? जेनजी आन्दोलनमा के भयो? लीला थापाले खुलाइन् अनेक रहस्य। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको व्यङ्ग्यात्मक स्ट्याटस, मलाई पनि राजदूत बन्न मन छ, पीएमको नम्बर दिनुस् न। भन्सार गडबडी काण्ड, महासंघकै अध्यक्षको कम्पनीमा 60 गाडीमाथि यस्तो। कानुन निर्माणमा सरकारवालाको सहभागिता अपरिहार्य, सभामुख अर्याल 5 वर्षदेखि अलपत्र नगर अस्पताल। र राष्ट्रिय स्वतन्त्र पार्टी दाङको सभापतिमा खनाल निर्वाचित। यी 28 जिल्लामा आज हुँदैछ रासपाको अधिवेशन। रासपा धादिङको सभापतिमा राजन अर्याल निर्वाचित। रासपा मोरङको सभापतिमा कर्णेलले बाजी मारे। दर्शकबिन, अब भने पुरा समाचार। गोर्खाली चेली ईश्वरी भुजेलको हत्या गर्ने नेपाली बुढोलाई फाँसी दिनुपर्ने भन्दै यति बेला बालाजु प्रहरी कार्यालयमा आफन्त र स्थानीयवासीले प्रदर्शन गरेका छन्। सामाजिक सञ्जालमा नेपाली बुढोको नामले परिचित रेसलर कुमार थापालाई श्रीमतीको हत्या आरोपमा प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको ताकेश्वर नगरपालिका 6 लेलाङ पैयुटारमा आफ्नै श्रीमती 42 वर्षीय ईश्वरी भुजेलको हत्या गरेको अभियोगमा प्रहरीले 42 वर्षकी थापालाई शुक्रबार मध्यराति नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार शुक्रबार राति करिब 10 बजेतिर घरायसी विवादको क्रममा थापाले श्रीमती ईश्वरीलाई फलामको रड हानेका थिए। गम्भीर घाइते भएको उनलाई उपचारका लागि महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा पुर्याइए पनि चिकित्सकले राति 11:30 बजे मृत घोषणा गरेको एसपी भट्टराईले बताए। त्यस लगत्तै थापालाई प्रहरीले बालाजी क्षेत्रबाट समातेको हो। श्रीमती ईश्वरी थापासँग डिभोर्स हुने अन्तिम चरणमा रहेको पनि बुझिएको छ। घटना र उनीहरूको पारिवारिक अवस्थाबारेमा हामी विस्तृत बुझ्दैछौँ, उनले शनिबार बिहान भने। अहिले ईश्वरीको शव शिक्षण अस्पतालमै पोस्टमार्टमको प्रक्रियामा रहेको जानकारी एसपी भट्टराईले दिए। रेसलर थापा विरुद्ध कर्तव्य ज्यान सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाएको उनले बताए। नेपाली ब्रोको नाममा थापा सामाजिक सञ्जालमा अन्टसन्ट बोलेर भाइरल बनेका व्यक्ति समेत रहेका छन्। उता प्रतिनिधि सभा सदस्य हर्कराज राई ट्राफिक नियम उल्लङ्घन गरेको आरोपमा कारबाहीमा पर्ने भएका छन्। उदयपुरमा मोटरसाइकल चलाउँदै गर्दा एक हातले सवारी नियन्त्रण र अर्को हातले भिडियो खिच्ने क्रममा दुर्घटनामा परेपछि उनी विवादमा तानिएका छन्। बिहिबार सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियोमा सांसद राईले एक हातले मोटरसाइकल चलाउँदै अर्को हातले मोबाइलबाट भिडियो खिचिरहेको देखिएको थियो। सोही क्रममा उनी दुर्घटनामा परेका थिए। दुर्घटनापछि सामाजिक सञ्जालमा विभिन्न सार्वजनिक विरुद्धमा उनको चर्को आलोचना भइराखेको छ। घटनाबारे प्रतिक्रिया दिँदै कोशी प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रमुख एसपी दीपक गिरीले सांसद राईले ट्राफिक नियम विपरीत सवारी सञ्चालन गरेको पुष्टि भएको बताए। उनको अनुसार चलिरहेको मोटरसाइकलमा मोबाइल प्रयोग गरी भिडियो खिच्नु सवारी तथा यातायात व्यवस्था ऐन विपरीत कार्य हो। एसपी गिरीका अनुसार सांसद राईलाई सवारी तथा यातायात व्यवस्था ऐन अनुसार कारबाही प्रक्रिया अगाडि बढाइएको छ। उनले पहिलो पटक यस्तो कसुर गरेको देखिएकाले न्यूनतम 500 रुपियाँ जरिमाना गरिने जानकारी दिए। सवारी चलाउँदा मोबाइल प्रयोग गर्नु आफैमा जोखिमपूर्ण कार्य हो। यसले चालक मात्र होइन, अन्य सडक प्रयोगकर्ताको ज्यान समेत जोखिममा पार्न सक्छ। एसपी गिरीले भने सडक सुरक्षाको विषयमा जनप्रतिनिधिहरू स्वयं जिम्मेवार र उदाहरणीय हुनुपर्ने आवाज उठिरहेको बेला सांसद राईको उक्त गतिविधिले व्यापक बहस सिर्जना गरेको छ। सर्वसाधारणलाई ट्राफिक नियम पालना गर्न आग्रह गर्ने जनप्रतिनिधि स्वयं नियम उल्लङ्घन गरेको भन्दै सामाजिक सञ्जालमा आलोचना भइराखेको छ। ट्राफिक।
प्रहरीले सवारी चालकहरूलाई सवारी सञ्चालनको क्रममा मोबाइल फोन प्रयोग नगर्न, भिडियो वा सेल्फी नखिच्न तथा पूर्ण सावधानी अपनाउन पुनः आग्रह गरेको छ। उता नयाँ दिल्लीको जन्तर मन्तरमा शनिबार कक्रोच जनता पार्टी सीजेपीले विरोध प्रदर्शन गरेको छ। भारतमा शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गर्दै सीजेपीले गरेको सामान्य प्रदर्शन झडप बाहेक शान्तिपूर्ण रहेको थियो। शनिबार बिहान मात्रै सीजेपीका संस्थापक अभिजित दीपके अमेरिकाबाट दिल्ली आइपुगेका थिए। दिल्ली ओर्लिने बित्तिकै उनले जन्तर मन्तर पुगेर शिक्षा मन्त्रीको राजीनामा माग गर्दै प्रदर्शनको नेतृत्व गरेका थिए। प्रदर्शनमा प्रख्यात पर्यावरण कार्यकर्ता तथा शिक्षाविद सोनम वाङचुङ र ऐक्यबद्धता जनाउन सहभागी भएका थिए। जन्तर मन्तर जम्मा भएका युवाहरूको विशाल भिडलाई सम्बोधन गर्दै अभिजित दीपकेले सरकारको कडा आलोचना गरे। विगत 2-3 दिनदेखि मेरी आमा र बहिनी रोइरहेका थिए। म स्वदेश फर्किएँ भने यी मानिसहरूले मलाई जेल हाल्नेछन् भन्ने उनीहरूलाई डर थियो। हजारौं समर्थकबीच उनले भने, यो डर मेरी आमाको मात्र होइन, यो देशको राजनीतिक र सरकारको विरुद्ध बोल्ने हरेक युवा विद्यार्थी र उनका अभिभावकको डर हो। हामी कहिलेसम्म यसरी डरमा बाँच्ने? अब हामी यस्तो डरको राजनीतिमा राजनीतिज्ञसँग डराउने छैनौँ। दीपकले डराउने छैनौँ, धर्म र हिन्दू मुस्लिमको राजनीतिक बन्द गर जस्ता नाराहरू लगाएका थिए। उनले विगत 10-12 वर्षदेखि देशलाई हिन्दू मुस्लिमको राजनीतिमा फसाएर राखिएको र यसले युवाहरूलाई रोजगारी दिनुको सट्टा विभाजित गरेको मात्रै आरोप लगाएका छन्। सामाजिक सञ्जालको खिल्ली उडाउनेहरूलाई जवाब दिँदै दीपकले थपे, विगत केही दिनदेखि मानिसहरूले मलाई सोधिरहेका थिए, सामाजिक सञ्जालमा पेट चलाएर के हुन्छ, उनीहरूले क्यामेरा घुमाएर हेरुन्। आज जन्तर मन्तर कति कक्रोच युवाहरू घरबाट बाहिर निस्किएका छन्। यो कुनै योजनाबद्ध पार्टी होइन, यो सरकारसँग आक्रोशित प्रत्येक विद्यार्थीको आवाज हो। लद्दाखको पर्यावरण कार्यकर्ता सोनाम वाङचुङले दिल्ली विमानस्थलमै अभिजित दीपके पक्राउ पर्न सक्ने आशंका व्यक्त गरेका थिए। यद्यपि सीजेपीले आफ्नो एक्स ट्विटर ह्यान्डलमा दीपके विमानस्थलबाट बाहिरिएको कारमा अगाडि बढ्दै गरेको तस्बिर सार्वजनिक गरेको थियो, जसमा उनको हातमा बाबा साहेब अम्बेडकरको जीवनी पुस्तक देखिएको थियो। शनिबार जन्तर मन्तर सुरक्षा व्यवस्था निकै कडा पारिएको थियो। सुरक्षा बलले ठूलो संख्यामा ब्यारिकेडिङ गरेको थियो। सीजेपी प्रदर्शनका विरुद्ध बीजेपी समर्थक पनि त्यहाँ पुगेका थिए। उता प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफूलाई पनि राजदूत बन्न मन लागेको बताउँदै प्रधानमन्त्रीको नम्बर भए उपलब्ध गराइदिन भन्दै कटाक्ष गरेका छन्। गैराती सामाजिक सञ्जाल मार्फत शाहले भनेका छन्, मलाई पनि राजदूत बन्न मन छ, प्रधानमन्त्रीको नम्बर छ यसो भनिदिनुहोस् न। प्रधानमन्त्रीको स्ट्याटसमा टिप्पणी गर्दै सरकारको प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलले भनेका छन्, म्यासेज गरिदिउँ। सामाजिक सञ्जालमा प्रधानमन्त्री र मन्त्रीले गरेको यो मजाकको विभिन्न खाले टिप्पणी आइरहेका छन्। कतिपयले यो प्रधानमन्त्रीको फेक आइडी त होइन भन्दै प्रश्न गरेका छन्। तर हालै सरकारका एक सचिवले आफूलाई राजदूत बन्न मन लागेको भन्दै प्रधानमन्त्रीलाई म्यासेज गरेपछि दिनभर प्रहरीको केरकार पर्नु भएको थियो। सोही घटनाबारे प्रधानमन्त्रीले कटाक्ष र व्यङ्ग्य गरेको बुझ्न सकिन्छ। प्रधानमन्त्री बालेन्द्र शाह अहिलेसम्म कुनै पनि विवादमा नफसेको र उनले निर्धक्क साथ बोल्न सक्ने भएकाले बोलेको बताइएको छ। उता अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आफू विरुद्ध कपोकल्पित र भ्रामक समाचार प्रकाशन गरेको भन्दै एक दैनिक विरुद्ध प्रेस काउन्सिलमा उजुरी दिएका छन्। उनले आर्थिक दैनिक पत्रिकाले आफू विरुद्ध भ्रामक समाचार लेखेको उल्लेख गर्दै कारवाही गर्न शुक्रबार निवेदन दिएका छन्। उक्त पत्रिकाले जेठ 22 गते 2 अर्ब कमिसनमा अर्थमन्त्री वाग्ले फसेको आशंका शीर्षकमा समाचार प्रकाशन गरेको थियो। अर्थमन्त्री वाग्ले उक्त समाचार 100% झुटो एवं काल्पनिक शीर्षक राखी प्रकाशन गरिएको भन्दै आपत्ति जनाएका छन्। उता नेकपा एमालेका नेता गोकुल बास्कोटाले एमाले सचिवालयले गरेको कार्य विभाजनमा कटाक्ष गरेका छन्। उनले अब एमाले कसरी बन्छ भनेर एआईलाई सोध्नुपर्ने अवस्था आएको प्रतिक्रिया दिएका छन्। सामाजिक सञ्जालमा लेख्दै बास्कोटाले भनेका छन्, एमालेको कार्य विभाजन हेर्दा यस्तो लाग्छ, सोच्ने काम हाम्रो होइन, केवल आदेश पालन गर्नु र लड्नु नै सैनिक सङ्गठन जस्तै। बास्कोटाले एमालेको कार्य विभाजनमा कुनै पनि सिद्धान्तले काम नगरेको बताएका छन्। उता नेपालको राजनीतिक परिदृश्यमा हालै आएको परिवर्तनपछि पहिलो पटक राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले भारत भ्रमणले दुई देशबीचको सम्बन्ध एउटा नयाँ अध्यायको संकेत गरेको छ। यस भ्रमण लगत्तै नेपाल सरकारका परराष्ट्र मन्त्री शिशिर खनालले दक्षिण छिमेकीबाट मिठासपूर्ण स्वागत प्राप्त गरेका छन्। यस घटनाले कूटनीतिक क्षेत्रमा थप चासो पैदा गरेको छ। परराष्ट्र मन्त्री खनालको यस भ्रमणलाई नवनिर्वाचित प्रधानमन्त्री बालेन्द्र शाह बालेनको आगामी भारत भ्रमणको प्रारम्भिक तयारीको रूपमा पनि हेरिएको छ। खनालको सफल भ्रमणपछि निकट भविष्यमा भारतीय पक्षबाट परराष्ट्र मन्त्री वा सचिवको तहमा नेपाल भ्रमण हुने सम्भावना प्रबल रहेको छ। नेपालको नयाँ राजनीतिक परिस्थिति स्थापित भए पश्चातको भ्रमण आदान प्रदानले दुई देशबीचको सम्बन्ध नयाँ कूटनीतिक संवादको ढोका खोलेको छ। यस महत्त्वपूर्ण आधार तयार गर्ने श्रेय सोझै राजसभा सभापति रवि लामिछानेलाई जान्छ। उनले आफ्नो भारत भ्रमणको माध्यमबाट एउटा सशक्त सन्देश प्रवाह गरेका छन्। नेपालको नेतृत्व अब पुरानो खाका भन्दा बाहिर गएर पनि सम्बन्ध विस्तारमा जुट्न सक्छ। तर यसै क्रममा उनको अनपेक्षित प्रसङ्ग पनि देखियो। प्रधानमन्त्री बालेनले संसदमा सीमा समस्या सम्बन्धी विवादास्पद अभिव्यक्ति दिए। त्यही ठिक समयमा रवि लामिछाने भारत भ्रमण हुँदा कतिपयले संशयको नजरले पनि हेरेका थिए। आलोचकहरूले यो तालमेललाई सकारात्मक रूपमा लिएका थिएनन्। सुखद पक्ष भने भारतीय पक्षले भने बालेनको उक्त अभिव्यक्तिलाई खासै गम्भीरतापूर्वक लिएको देखिएन। यसको पछाडि धेरै कारण छन्। पहिलो, भारतीय संस्थापकलाई राम्रोसँग थाहा छ कि बालेन एउटा तालिम प्राप्त परम्परागत राजनीतिज्ञ होइनन्, बरु फरक क्षेत्र कला, सङ्गीत र सामाजिक सञ्जालको लोकप्रियताका कारणले राजनीतिमा आएका व्यक्तित्व हुन्। त्यसमाथि नेपालको परराष्ट्र मन्त्रालयले बालेनको अभिव्यक्तिको औपचारिक रूपमा अर्थ प्रस्ताइसकेको छ। यी दुवै कारणले गर्दा दिल्लीले बालेनको अभिव्यक्तिलाई न त हर्षको विषय बनायो न त विषादको नै। यस दृष्टिले हेर्दा भारत पनि एउटा परिपक्व कूटनीतिक व्यवहार प्रदर्शन गरेको छ। भारतले दुई पक्षीय सम्बन्धलाई पुराना विवादहरूको परिधिभन्दा माथि उठाएर नयाँ सिराबाट अगाडि बढाउने नेपालको उदयमान राजनीतिक शक्तिसँग हातमालो गर्ने स्पष्ट सङ्केत देखाएको छ। रवि लामिछानेले प्रतिष्ठित इन्डियन एक्सप्रेस दैनिकमा लेख नै लेखेर समग्र भारतीय जनतासँग प्रत्यक्ष संवाद गर्ने जमर्को गरे। कूटनीतिक अभ्यासमा प्रयास निकै अर्थपूर्ण र सराहनीय देखिन्छ। उनको केवल दिल्ली दरबारको बन्द कोठामा काने खुसी गरेन, बरु सिङ्गो भारतलाई नेपालको तर्फबाट आफ्नो कुरा खुलस्त रूपमा राखे, साहस गरे। यसले कूटनीतिक शैलीमा नयाँ कोपिला उमारेको छ। लामिछानेले विकास कूटनीतिलाई केन्द्रमा राखेर अगाडि बढ्न तयार रहेको स्पष्ट अभिव्यक्ति दिएका छन्। आजको विश्वमा यो दृष्टिकोण अपरिहार्य पनि छ। जलवायु परिवर्तन, ऊर्जा सुरक्षा, डिजिटल कनेक्टिभिटी, आर्थिक समृद्धिको साझा लक्ष्यले मात्र दुई छिमेकीलाई नजिक ल्याउन सक्छ। उनको अभिव्यक्तिले नेपाल अब पुरानो खिच्चातानी भन्दा माथि उठेर सहकार्यको बाटो खोज्न चाहन्छ भन्ने स्पष्ट सन्देश दिएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आज 28 जिल्लामा पहिलो अधिवेशन गर्न थालेको छ। कोशी प्रदेशका 4, मधेसका 4, बागमतीका 2, गण्डकीका 4, लुम्बिनीका 4, लुम्बिनीका र कर्णालीका 6 र सुदूरपश्चिमका 5 जिल्लामा अधिवेशन हुन गइराखेको छ। केन्द्रीय निर्वाचन आयोगको प्रमुख भुवन केसीले जानकारी दिए। उनका अनुसार उदयपुर, सोलुखुम्बु, खोटाङ, इलाम, सिराहा, धनुषा, पर्सा, सर्लाही, चितवन, दोलखा, तनहुँ, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, गोर्खा, लमजुङ, अर्घाखाँची, रूपन्देही, प्युठान, सुर्खेत, जाजरकोट, दैलेख, रुकुम पश्चिम, मुगु, जुम्ला, आछाम, डोटी, कैलाली, कञ्चनपुर र बाजुरामा अधिवेशन हुन थालेको छ। आयोगका प्रमुख केसीका अनुसार जिल्ला अधिवेशनको निर्वाचन प्रक्रिया निष्पक्ष रूपमा सम्पन्न गर्न प्रत्येक जिल्लामा 3 सदस्यीय निर्वाचन समिति परिचालन भएको छ। रासपाले शनिबार 38 जिल्लामा अधिवेशन सम्पन्न गरिसकेको छ। आयोगका अनुसार शनिबार झापा, मोरङ, तेह्रथुम, ताप्लेजुङ, भोजपुर, सङ्खुवासभा, ओखलढुङ्गा, सुनसरी, महोत्तरी, रौतहट, दोलखा, काठमाडौँ, भक्तपुर, नुवाकोट, धादिङ, मकवानपुर, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, सिन्धुली अधिवेशन सम्पन्न भएका छन्। यसैगरी स्याङ्जा, कास्की, पर्वत, बागलुङ, गुल्मी, म्याग्दी, नवलपरासी, पाल्पा, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, रोल्पा, कालीकोट, सल्यान, बैतडी, बझाङ र दार्चुलामा पनि अधिवेशन भई नयाँ नेतृत्व चयन भइसकेको छ। जिल्ला अधिवेशनलाई पार्टीलाई तदर्थ संरचनाबाट पुनः वैधानिक र अनुमोदित जनअनुभूति संरचनामा रूपान्तरण गर्ने जनाउँदै आयोगले आन्तरिक लोकतान्त्रिक अभ्यासलाई स्वच्छ, निष्पक्ष, शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सम्पूर्ण सरकारवालाहरूलाई अनुरोध गरेको छ। विशेष सांगठनिक परिस्थितिका कारणले 12 जिल्ला अधिवेशन भने यही जेठ 26 गते हुने सो पार्टीले जनाएको छ। प्रथम राष्ट्रिय महाधिवेशन अगाडि 70 मध्ये 67 जिल्लामा अधिवेशन सम्पन्न गर्ने रासपाको तयारी छ। अन्य 10 जिल्लाको अधिवेशन राष्ट्रिय महाधिवेशनपछि हुने जनाइएको छ। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सदस्य खुशबु ओलीले सदन खुलाउन कुनै पहल नभएको आपत्ति जनाएका छन्। सदनमा विपक्षले उठाएका सवालको कुनै सम्बोधन नभएको र भोलिको बैठक पनि नियमित सञ्चालन हुने सम्भावना नदेखिएको भन्दै उनले चिन्ता समेत प्रकट गरेकी छन्। यदि संसदको गतिरोध अन्त्य गर्न संसदको वातावरण संवादको वातावरण बनाउने, राजनीतिक सहमति खोज्ने र सदनलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने उद्देश्य नै थिएन भने संसदीय अधिवेशन यति लामो समयसम्म किन स्थगित गर्नुको वास्तविक औचित्य के थियो भनेर उनले प्रश्न गरेकी छन्।